दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी बागमती प्रदेशको मकवानपुर जिल्लामा रहेको भिमफेदी गाउँपालिकामा आइपुगेका छौँ। पार्वती राणा हुनुहुन्छ र पार्वती राणा उपाध्यक्ष भएसँगै न्यायिक समितिको संयोजकको रूपमा पनि हुनुहुन्छ। उहाँले भिमफेदी गाउँपालिकाका विभिन्न स्थानहरूमा पुगेर बाल बिवाह रोक्न र महिला हिंसाका लागि के कति काम गर्नुभयो र न्यूनीकरणका लागि काम गरिरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्नका लागि लागिरहेका छौँ। हामी यसै क्रममा पार्वती राणाजीसँग कुराकानी गर्नेछौँ र आज हामीले बाल विवाहलाई चाहिँ गर्न हुँदैन भन्ने सजेसन दिनका लागि र बाल बिवाह कम गर्न र त्यस्तै गरी बहुविवाह, त्यस्तै गरी महिला हिंसाका घटनालाई के कति हेर्नु पर्यो, के कस्तो कुराहरू भयो भन्ने विषयमा हामी कुराकानी गर्नेतर्फ लागिरहेका छौँ। यति बेला हामी लाग्छौँ उतैतर्फ।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल मिसन टाइम। तपाईँले युट्युब च्यानल मिसन टाइमलाई सबैभन्दा पहिला सब्सक्राइब गर्न भने नभुल्नुहोला। युट्युब च्यानल मिसन टाइमलाई सब्सक्राइब गरेपछि हामीले पोस्ट गरेका भिडियोहरू तत्काल पाउनुहुनेछ। भिडियोलाई तपाईँले लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नु।
मकवानपुर जिल्लाको भिमफेदी गाउँपालिका उपाध्यक्ष र त्यसै गरी न्यायिक समितिको संयोजकको रूपमा रहनुहुने पार्वती राणा महिला हिंसात्मक घटनादेखि लिएर बाल बिवाह, बहुविवाह जस्ता घटनालाई न्यूनीकरण गर्न र गलत कार्य रोक्नका लागि के कति काम गर्नुभयो भनेर हामी कुराकानी गर्नेतर्फ लागिरहेका छौँ। तपाईँलाई स्वागत छ पार्वतीजी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
न्यायिक समितिमा हुने हुनुहुन्छ तपाईँ र गाउँपालिकाको उपाध्यक्ष, दुवैतर्फबाट हेर्दाखेरि एउटा जनप्रतिनिधिको हिसाबले पनि समाजमा चाहिँ सही काम गर्ने र न्यायिक समितिको तर्फबाट पनि हिंसात्मक घटनालाई चाहिँ न्यूनीकरण गर्ने, बहुविवाह, बाल विवाहका घटनाहरू, हिंसात्मक घटना रोक्ने एउटा जिम्मेवारी जस्तै वहन गरिरहनु भएको छ। पछिल्लो समय भिमफेदी गाउँपालिकाको अवस्था कस्तो छ?
अब खास गरिकन न्यायिक समितिलाई एउटा भिमफेदी गाउँपालिकाको उपाध्यक्षलाई न्यायिक समितिको संयोजकको जिम्मेवारी दिएको छ, जसमा तोकिएको छ, कार्यक्षेत्र तोकिएको छ, कुन कुन विवादहरू चाहिँ हेर्न मिल्ने, कुन कुन विवादहरू हेर्न नमिल्ने भन्ने छ। र यो बाल बिवाह बहुविवाह भन्ने विषयलाई चाहिँ खास गरिकन हामीले हेर्न मिल्ने त होइन, र पनि हामीले चाहिँ बाल बिवाह भयो भने चाहिँ आपसी समझदारीमा बदल गर्न सकिन्छ, यसलाई चाहिँ हामीले गर्न सकिन्छ। तर बहुविवाहलाई चाहिँ हामीले यहाँ हेर्न मिल्दैन। अब बहुविवाहमा पनि आपसी छलफल गरेर समझदारी गरेर त्यसलाई चाहिँ भनौँ न आफ्नो ठाउँमा जिम्मेवारी लगाइदिनेसम्म चाहिँ गर्न सक्छ, र बहुविवाह कायम गर्ने अथवा मुद्दा गर्ने विषयमा चाहिँ हामीले गर्न मिल्दैन। अनि यो सँगै अब सम्बन्ध विच्छेदको कुराहरू आउँछ। सम्बन्ध विच्छेदको लागि यहाँ साथीहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले मेलमिलापको मार्फतबाट मेलमिलाप गरेर चाहिँ पठाउन सकिन्छ, तर हामीले सम्बन्ध विच्छेद गर्न सकिँदैन। र अहिले खास गरिकन यो पछिल्लो चरणमा चाहिँ कोभिड कोरोना भाइरसको कारणले गर्दा सबै घरमा लकडाउन भएर बस्नु परेको अवस्था र कोही पनि बाहिर जान नपाएको अवस्थामा चाहिँ अत्याधिक रूपमा महिला हिंसा, बाल हिंसा र प्रत्यक्ष रूपमा महिला र बालबालिका यसमा चाहिँ पीडित भएको छ। यसले सबैलाई प्रभाव त पारेको छ नै, तर पनि प्रत्यक्ष रूपमा यसले चाहिँ महिला र बालबालिकालाई पक्कै पनि यसले प्रभाव पारेको चाहिँ मैले देख्छु। किनभने बालबालिकाहरू स्कुल पढ्न जाने अवस्था भएन, स्कुल पढ्न जाने अवस्था नभएपछि उहाँहरूको सम्पर्क समन्वय होइन, अब यो सामाजिक सञ्जालहरूमा बढ्ने भेटघाट यताउति हुने हुँदा चाहिँ उहाँहरूको चाहिँ बाल बिवाह चाहिँ अलिकति बढेको हामीले देखेका छौँ। र त्यसलाई हामीले विभिन्न ठाउँको अब भिमफेदी गाउँपालिकाको 1 नम्बर वडामा, 2 नम्बर वडाको, 3 नम्बर वडाको, 4 नम्बर वडामा विभिन्न वडाहरूको बाल बिवाह र भिमफेदी गाउँपालिकासँग जोडेको भनौँ न, अन्तबाट केटी ल्याएको, यहाँको केटी अन्त गएको गर्दा हेटौँडा, गढी गाउँपालिका लगायतको गाउँपालिकाहरूसँग पनि त्यो केस जोडिएको छ। र अहिले हामीले पछिल्लो चरण चाहिँ एउटा केसलाई त हामीले बदर गर्न केही गर्न सकिएन, त्यो जति गर्दा पनि सकिएन कि चाहिँ हामीले प्रहरी लगाउनै पर्ने अवस्था हुन्छ। प्रहरी लिन जान पठाउँदा पनि उहाँलाई हामीले यहाँ छलफल गरेर ल्याउन सकेको छैन। तर यो पछिल्लो चरण चाहिँ धेरै बाल विवाहको घटनाहरूलाई चाहिँ हामीले उहाँहरूलाई बालबालिकालाई झिकाएर, नमस्कार, अनि उहाँको अभिभावकहरू झिकाएर होइन, सम्बन्धित वडाको वडा अध्यक्षहरूलाई राखेर कति घटनालाई चाहिँ हामीले यहीँ ल्याएर छलफल गरायौँ, कति चाहिँ वडामै गएर हामी छलफल गरिदिन्छौँ र उहाँहरूलाई बालबिवाह हुँदाको असरदेखि लिएर कानुनी कुराहरू भनेर सम्झाएर बुझाएर अनि म छोरी केटीलाई चाहिँ यो हाम्रो के भन्छ सिभिल हेल्पलाइनमा लगेर राखेर काउन्सिलिङ गरेर अनि हामीले दुवैलाई बदर गरेर तपाईँहरूको नमस्ते इच्छा मन्जुरी भयो भने चाहिँ 20 वर्ष उमेर पुगेपछि तपाईँहरूले पछि बिहा गर्न पाउनुहुन्छ, अहिले चाहिँ विवाह गर्न मिल्दैन, कानुनी प्रावधान यस्तो छ भनेर सम्झाएर हामीले चाहिँ बदर गरेका छौँ, छुटाएको भन्दा नि बदर गरेका छौँ। र उहाँहरू राजी खुसी नै एकदमै हामी चाहिँ अन्धकारमा रहेछौँ, यो त गर्न नआउने कुराहरू रहेछ भन्नुभएको छ। अब यसमा चाहिँ बाल विवाहमा चाहिँ परिवारले साथ दिएको खण्डमा चाहिँ बाल बिवाह बदर गर्न सहज हुँदो रहेछ। परिवारले पनि हाम्रो छोरी हो, हाम्रो छोरा हो, बिहा गरेर त तिमीहरूलाई के मतलब त भनेर असहयोग गर्यो भनेदेखि चाहिँ बाल बिवाह बदर गर्न अलि गाह्रो हुँदो रहेछ। हाम्रो यो पछिल्लो चरणको कुरा हो। र अनि अर्को चाहिँ महिला हिंसा अत्याधिक बढेको छ अहिले पछिल्लो चरणमा। महिला हिंसा बढेको छ, जसमा पनि अब कमाइ गर्न कोही पनि बाहिर नजाने, श्रीमान पनि नजाने, घरमै बस्ने, मिठो मिठो खान पर्ने, तास खेल्ने, जाँड खाने, रक्सी खाने होइन, यस्तो कुराहरूले गर्दाखेरि चाहिँ कुटपिटका घटनाहरू, यौन हिंसाका कुराहरू, खाना लाउन नदिएका कुराहरू यस्तो चाहिँ पछिल्लो चरणमा थुप्रै दर्ता हुन आएको छ। अब यसमा चाहिँ हामीले फागुन चैत वैशाख जेठ असारमा थुप्रै घटनाहरू आयो। कोही फोन मार्फत दर्ता गर्यो होला, कति चाहिँ हामीले दर्ता गर्न सकेनौँ होला। त्यस पछाडि चाहिँ अहिले धेरै घटनाहरू चाहिँ दर्ता भइराखेको छ। हामीले यसलाई न्यायिक समितिबाट पनि छलफल गरेर पठाएका छौँ। न्यायिक समिति मेलमिलाप केन्द्र हाम्रो चाहिँ 1 र 2 को भैँसे 2मा, 3 र 4 को निवाटारमा, 5 र 6 को भिमफेदीमा, 7 को कोगटेमा, 8 को इपामा, 9 को चाहिँ नामटार पहिलाको बागमारा, नामटार गाविसको बागमारामा सञ्चालन गरेका छौँ। हामीले एक एकजना संयोजक तोकिदिएका छौँ र कति घटनाहरू यहीँ छलफल गरेर पठाउँछौँ, कति चाहिँ त्यहीँ मिलाउन सक्नेहरूलाई चाहिँ हामीले उतै फर्काएर मेलमिलाप केन्द्र मार्फत चाहिँ मिलाएका छौँ। र हाम्रो यहाँ अहिले सेफ हाउस पनि छ। सेफ हाउस मार्फत पनि चाहिँ यो भनौँ न बाल बिवाह, मतलब बाल बिवाह त हामीले बदर गराउने अरू गर्न मिलेन होइन। महिला हिंसाका कुराहरू, श्रीमान श्रीमती बिचको झगडाको कुराहरू, अंशका कुराहरू, यो सबै चाहिँ हामी गरिरहेछौँ। सेफ हाउसले पनि सहयोग गरिरहेको।
बाल बिवाह जुन बढिरहेको छ, तपाईँहरू पनि विभिन्न स्थानमा चाहिँ बाल बिवाह गर्नु हुँदैन भनेर एउटा योजना अघि सारिरहँदाखेरि पछिल्लो समय बाल बिवाह रोक्न कतिको सकिएको छ र अबको समयमा चाहिँ बाल बिवाह रोकियोस् भन्नलाई चाहिँ कसरी कस्तो नीति तयार भएको छ, कसरी रोक्न सकेला लाग्छ?
अब यो बाल बिवाह चाहिँ कस्तो भयो भने पहिलाको नीति र अहिलेको नीति फरक भयो होइन। पहिला चाहिँ 20 वर्ष उमेर कुर्न पर्दैन थियो, अहिले 20 वर्ष उमेर कुर्नुपर्छ। यसलाई चाहिँ म त लाग्छ कानुनमा पनि संशोधन गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। किनभने प्रजनन बच्चा पाउने उमेर चाहिँ 18 वर्ष भनेको छ क्यारे सायद, अनि बिहे गर्ने उमेर चाहिँ 20 वर्ष भनेको छ। समाज चाहिँ के हुन थाल्यो भने समाज खुल्ला हुन थाल्यो, कानुन कडा हुन थाल्यो। त्यो हुनाले गर्दाखेरि चाहिँ बाल बिवाह रोक्नु अत्यन्तै धेरै गाह्रो छ र पनि हामी चाहिँ यसमा तत्पर छौँ। र अब बाल बिवाह रोक्नको लागि चाहिँ हामीले वडै पछि बाल विवाह बालबालिका सम्बन्धीको एउटा समितिहरू गठन गरेका छौँ। पालिका स्तरमा मेरो संयोजकमा एउटा समिति हुन्छ होइन। र हामीले त अहिले न्यायिक समिति मार्फत नै हेरिराखेका छौँ। विभिन्न सङ्घ संस्था वडा लगायतको सबै मिलेर चाहिँ यो बाल बिवाह रोक्नको लागि पहल गरिरहेछौँ। र खास गरिकन चाहिँ अब बाल बिवाह चाहिँ अत्यन्तै धेरै पछिल्लो चरण बढेको छ। यसलाई चाहिँ हामीले लागेको चाहिँ हामी मात्रै सजग भएर हामीले मात्रै बाल बिवाह रोकेर चाहिँ हुने अवस्था छैन। यसको लागि अभिभावक पनि सजग हुनुपर्छ र स्कुलमा पनि अत्यन्तै धेरै ध्यान दिनुपर्छ। अब अहिले त स्कुलमा पढ्न जान पनि नपरेको अवस्थाले गर्दाखेरि पनि अब टिचरहरूसँग शिक्षकहरूसँग चाहिँ उहाँहरूको सम्पर्क समन्वय नहुँदाखेरि पनि बाल बिवाह बढेको जस्तो हामीलाई लाग्छ। किनभने अब बिहान बेलुकी घाँस दाउरा अथवा डुल्ने खाने चोक चौतारोमा जाने सामाजिक सञ्जाल फुर्सद भयो। अब अहिले त कति पढ्न सक्ने विद्यार्थीहरूलाई अनलाइन क्लास भनेको छ, नसक्ने नहरूलाई त अनलाइन क्लासले छोएकै छैन, खास गरिबको बालबालिकाहरूलाई त। अनि त्यो अनलाइन क्लासको पहुँच अभिभावकले पुऱ्याइदिएको छ भने पनि अब मोबाइल त अन नै हुन्छ, ल्यापटप त अन नै हुन्छ, तर पढिरहेछ कि अन्तै गफ गरिरहेछ भन्ने विषयमा पनि ध्यान दिनुपर्ने जरुरी छ। अधिकांश बाल बिवाह हुनेहरू, अधिकांश हिंसामा पर्नेहरू चाहिँ यो सामाजिक सञ्जालको विकृतिको कारणले परिराखेका हुनाले हामी सबैले बालबालिकालाई मोबाइल बोक्न दिँदाखेरि कतिको उमेर भएपछि मोबाइल बोक्न दिने हो अथवा नदिँदाखेरि पनि उनीहरूलाई पर्ने प्रभावलाई हेर्नुपर्ने होला, दिँदाखेरि अभिभावकको निगरानीलाई पनि ध्यान दिनुपर्ने होला होइन। जस्तै अनलाइन क्लासले अहिले बालबालिकाहरूलाई बौद्धिक विकास गर्छ, तर अनलाइन क्लासमा बसेर उनीहरू चाहिँ अन्धै गफ गरिरहेछ कि त्यसलाई पनि हामीले चाहिँ हेर्न जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। र अभिभावक, शिक्षकहरू, त्यस पछाडि हामी गाउँपालिका जनप्रतिनिधिहरू र स्वयं बालबालिकाहरू पनि सजग हुन जरुरी छ र उहाँहरूलाई चाहिँ यो बाल विवाह सम्बन्धी अहिलेको नयाँ कानुन सम्बन्धी चाहिँ जानकारी गराउनुपर्छ भन्ने मलाई लाग्छ। उनीहरू बाल विवाह भएपछि बदर मात्रै गराउने, पुलिस मात्रै लगाउने भन्ने कुरा त होइन नि। हामीले सकेसम्म अहिले प्रहरीहरू लगाएको छैन, किनभने फेरि मुद्दा चलाएर गएर एउटालाई त जेल जान्छ, जेल जाने कुरा पनि राम्रो होइन। त्यसो भएको हुनाले पहिले उहाँहरूलाई चाहिँ सुसूचित गराउन जरुरी छ। त्यस पछाडि बाल विवाह भयो भने अनि उहाँहरूलाई चाहिँ सहजीकरण काउन्सिलिङ गर्न जरुरी छ। र हामीले अहिले अब काउन्सिलिङको लागि पनि यो काउन्सिलिङ चाहिँ बालबालिकाहरूको लागि होइन, बहुविवाह गर्नेहरूको लागि पनि, हिंसामा पर्नेहरूको लागि पनि, जो कोहीलाई पनि तपाईँ हामीलाई पनि काउन्सिलरको चाहिँ काउन्सिलिङको जरुरी हुनाले काउन्सिलरको व्यवस्था पनि गर्ने भन्ने हिसाबले पनि हामी गाउँपालिका चाहिँ लागिराखेका छौँ।
लगभग यहाँ आएको बाल विवाहका घटनाहरू र हिंसात्मक घटनाहरू आउँदाखेरि त्यसलाई सहज रूपमा चाहिँ त्यसलाई चाहिँ सहजीकरण गरेर चाहिँ त्यसलाई मिलाउन चाहिँ र त्यो रोक्न चाहिँ कति सक्षम भयो, कति प्रतिशत सक्षम भएको छ गाउँपालिका?
अब प्रतिशतकै आधारले भन्नुपर्दाखेरि त मैले त अब पुरा पहिलादेखि भन्नुभन्दा नि यो आर्थिक वर्षदेखि भन्ने कुरा न हो होइन। अहिलेसम्म आएको केसहरूमध्ये हामीले लगभग सबै मिलाएका छौँ। कति घटनाहरू चाहिँ यस्तो कि अब होइन, कोहीले केटीलाई दोष दिइराखेको हुन्छ, कोहीले केटालाई दोष दिइराखेको हुन्छ, कोहीले अभिभावकलाई दोष दिइराखेको हुन्छ, कोहीले गाउँपालिकालाई नै दोष दिइराखेको हुन्छ। अनि एकले अर्कालाई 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 दोष दिएर त्यो मिलाउनै नसक्ने जस्तो अप्ठ्यारो परिस्थितिमा पुगेको जस्तो केसहरू पनि हामीले मिलाइराखेका छौँ कि। एउटा तपाईँलाई म भनौँ, हेटौडा उपमहानगरपालिकाको वडा नम्बर 3बाट भिमफेदी गाउँपालिका वडा नम्बर 2मा बिहा भएर आएको बालविवाह, केटा चाहिँ उमेर पुगेको अपाङ्गता भएको व्यक्ति, केटी चाहिँ उमेर नपुगेको तर एकदम चाहिँ सपाङ्ग भनौँ न, सबै हिसाबले ठिक भएको व्यक्ति। र उहाँहरूको चाहिँ छलफल गरेर बिहा बदर गराउने कुरामा कुनै हालतमा कसैले पनि 2-3 चरण छलफल गर्यो तर सकेन। अनि हामीले चाहिँ त्यतिखेर दुवैतर्फको अभिभावक होइन, बालबालिका अनि प्रहरी पनि हुनुहुन्थ्यो, हामी सबैजना बसेर छलफल गऱ्यौँ कि केटीलाई तिमी के गर्दैछ भनेर सोधिरहेछ कि सबैले, के गर्छौ तिमी, किन बिहा गर्यौ? केटालाई सोधिरहेछ कि तिमीले किन यो बच्चालाई ल्यायौ, के कारणले? अब कारण त कसैले पनि भन्न सक्दैनन्। मैले यस्तो सोचेँ, अब यो सबै ठाउँमा त यो नानीले पनि बाबुले पनि कुरा बोल्दैन, म नानीसँग मात्रै बोल्न चाहन्छु। सबैलाई बाहिर राखेर 10 मिनट नानीसँग मैले कुरा गरेँ। त्यो कुरा गर्दाखेरि त्योभन्दा अगाडि एकदम मुरमुरेर मैले बिहा गरेँ तिमीहरूलाई के आइतबार के भयो र म बिहा गर्छु, बिहा गर्ने मेरो अधिकारको कुरा हो, त कानुन सानुन मलाई जान्दिनँ, म बिहा गरेँ कोही देखेर चाहिँ म डराउँदिनँ भनेर एकदम रिसाउने मान्छे 10 मिनट उहाँसँग म बसेर छलफल गरिसके पछाडि उहाँ चाहिँ बाल विवाह भनेको चाहिँ यस्तो डेन्जर कुरा रहेछ, मैले चाहिँ उमेर नपुगिकन बिहा गर्नुहुन्न रहेछ, मलाई यो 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 कारणले चाहिँ मैले विवाह गरेको हो, म यो भयो भने यसरी बस्छु भनेर उहाँले खुलस्त भन्नुभयो। त्यसो भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भने बाल विवाह भयो भनेर बालबालिकालाई मात्र दोष दिनुभन्दा पहिला अभिभावक पूर्ण रूपमा सजग हुन जरुरी छ। जसको अभिभावक चाहिँ पूर्ण रूपमा सक्षम छैन, पूर्ण रूपमा बालबालिकाको ख्याल गर्दैन, ध्यान दिँदैन, माया ममता दिँदैन होइन, अब आफ्नो इज्जत आमद हैसियत अनुसार चाहिँ खाना लाउन इज्जत साथ चाहिँ उहाँहरूलाई राख्दैन, त्यो बालबालिका चाहिँ अब बाल विवाह हुने, लागु औषधमा फस्ने होइन, हिंसामा पर्ने चाहिँ हामीले देख्यौँ। त्यसो भएको हुनाले चाहिँ अभिभावक सुसूचित हुन जरुरी छ, अभिभावकले यो कुरा बुझ्न जरुरी छ र उनीहरूको बालबालिकाको इज्जतमा चाहिँ दाग लाग्ने गरेर भनौँ न, अहिले उनीहरूले के सोच्दो रहेछ यो उमेरमा भने मेरो अभिभावकभन्दा म त एकदम जान्ने हो, म त एकदम जान्ने सुन्ने हो, म त एकदम चाहिँ ठुलो मान्छे हो होइन, पढेलेखेको मान्छे हो भन्ने जस्तो चाहिँ बुझ्दो रहेछ कि बच्चाहरूले अलिअलि स्कुल पढ्न थालेपछि। त्यो भएको हुनाले चाहिँ त्यो बच्चाहरूलाई चाहिँ बिस्तारै कन्ट्रोल गर्ने, एकैचोटि कन्ट्रोल गर्न पनि सकिँदैन होइन। अनि एकदम स्वतन्त्र छोड्ने भनेको चाहिँ एकदम छाडा भएर स्वतन्त्र छोड्ने पनि होइन, निगरानी पनि नराख्ने, पूर्ण निगरानी पनि होइन, स्वतन्त्र पनि दिने तर पूर्ण छाडा स्वतन्त्र पनि होइन। त्यो ढङ्गले चाहिँ अभिभावकले हेर्न जरुरी छ। म अहिले पछिल्लो चरणको घटना हेर्दाखेरि त मलाई लाग्छ अब मैले त अब यो 77-78 को कुरा मात्रै गर्नु पऱ्यो नि त, अब सफलै नभएको भन्ने छैन, जति छलफल भएको छ सबै सफल भएको छ, 2-3 छलफल हुन बाँकी छ, यो सफल नभएको भन्ने छैन।
हजुर हजुर हजुर। गाउँपालिकाले जुन गर्यो र त्यसको विस्तृत जानकारी राख्नलाई हामीलाई जुन समय दिनुभयो त्यसको लागि म भन्न चाहन्छु गाउँपालिकाका उपाध्यक्ष र न्यायिक समिति संयोजक ज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हामीले गरेको गतिविधिलाई चाहिँ बाहिर मिडिया मार्फत ल्याइदिने कोसिस गर्नुभएको छ। सबैलाई धन्यवाद, सबैलाई thank you so much भन्न चाहन्छु।